www.majjakotv.com रमाइलो छ। सिनेमा चचहुई चल्नै पर्छ है, नत्र फेरि दर्शकले भन्लान् आर्यन सिग्देल खै। जापानमा अनमोल केसी, जापानपछि पुग्दैछन् अमेरिका, वासिङटन डिसी। प्रदीपको प्रेम गीत तीनलाई पूजाको माया, मन परेपछि पर्यो पर्यो, अब हुन्न दायाँ बायाँ। यशराज र रिचाको रोमान्टिक मुड, भन्छन् लभ you हमेसा, ओके भेरी गुड। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको अपडेट्सहरू तपाईले सजिलै समयमै प्राप्त गर्नको लागि तपाईले मजाको टिभी सब्स्क्राइब गर्नु भएको छ कि छैन? यदि छैन भने आजै सब्स्क्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट नोटिफिकेसन तपाईले आफ्नो मोबाइलमा टाइममै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् आजको मजाको अपडेट्सहरू सुरु गरौँ। आर्यन सिग्देल, कुनै समय यस्तो थियो पोस्टरमा आर्यनको अनुहार मात्रै भए पनि सिनेमा चल्थ्यो। नामै काफी थियो आर्यन सिग्देलको। सिनेमाको कथानकमा उनको भूमिका जस्तो भए पनि आर्यन सिग्देल सिनेमामा छन् भनेपछि हलमा दर्शकको घुइँचो लाग्थ्यो। आर्यनको अटोग्राफ पाउन त परैको कुरा, आर्यनलाई एकपटक छुन, आर्यनलाई एकपटक रियल लाइफमा हेर्न पाए स्वर्ग नै पुगिन्थ्यो जस्तो गर्ने हजारौं युवतीहरू थिए। स्वयं मैले पनि धेरै युवतीहरू देखेको थिएँ जो आर्यन सिग्देल भनेपछि भुतुक्कै हुन्थे, मर्नै खोज्थे। उनको क्रेज यस्तो थियो कि भो नकुरा गरौँ। नेपाली सिनेमा क्षेत्रमा एक्टिङ किङ भनेर पनि धेरैले उनलाई मान्ने गर्थे। तर के भन्नु अब, यो हिन्दीमा भन्छ नि टाइम टाइम की बात है भने जस्तै आजकल आर्यनका सिनेमाले हलमा दर्शक नै पाउँदैन। पहिले जस्तो उनको क्रेज छैन यो बेला। तर आर्यन भने उनको पुरानै क्रेज फर्काउने धुनमा छन्। सिनेमामा पहिले भन्दा झनै धेरै मेहनत गरिरहेका छन्, सिनेमालाई निकै सिरियसली लिइरहेका छन्। तर पनि किन हो उनलाई पुरानो क्रेज ब्याक गर्न फलामको चिउरा चपाए जस्तै भइरहेको छ। आर्यन सिग्देल अभिनीत चलचित्र हजार जुनीसम्म यसै वर्ष रिलिज भएको थियो। सिनेमाबाट आर्यनले निकै ठूलो आशा राखेका थिए, तर सिनेमा फ्लप भइदियो। आर्यनलाई यसले झनै ठूलो समस्यामा पारिदियो, किनभने यसअघि पनि उनका चलचित्रहरू ब्याक टु ब्याक असफल भइरहेका छन् व्यापारिक हिसाबले। आर्यन सिग्देल फेरि पनि चलचित्र चचहुईबाट दर्शकको मनमा बस्ने आशमा छन्। उनी यो सिनेमालाई लिएर निकै सिरियस देखिएका छन्। चचहुई यो वर्ष रिलिज हुने आर्यनको दोस्रो सिनेमा हो। आर्यनका लागि यो चलचित्र हिट हुनु नै पर्ने देखिन्छ, होइन भने उनको फिल्मी करियरलाई नै यसले ब्याकफायर गर्ने देखिन्छ। आगामी शुक्रबारबाट हलहरूमा लाग्ने यो चलचित्र चचहुईको प्रचार प्रसारमा निकै व्यस्त छन् आर्यन सिग्देल। The voice of नेपालको स्टेजसम्म पनि उनी चलचित्रको प्रचारमा पुगेका थिए। विभिन्न रेडियो, टेलिभिजन, अनलाइन र पत्र पत्रिकाहरूका लागि अन्तर्वार्ता गर्नमा पनि उनी निकै व्यस्त छन् आजकल। अब उनको यो व्यस्तताले आगामी शुक्रबारबाट रङ लाउँछ कि ल्याउँदैन त्यो भने हेर्न बाँकी छ। आर्यन सिग्देलले भने आफ्नो तर्फबाट प्रचार प्रसारलाई केही पनि बाँकी राखेका छैनन्। उनको सामाजिक सञ्जालहरूमा हरेक दिन जसो चचहुईका पोस्टहरूले रङ्गिने गरेका छन्। यो सिनेमा चलेको खण्डमा आर्यनको सिने करियर अघि बढ्न धेरै नै सजिलो हुनेछ, अन्यथा आर्यनलाई सिनेनगरीमा टिक्न नै मुस्किल पर्ने देखिन्छ। आर्यनसँगैका जीवन लुइटेल सिनेमा क्षेत्रबाट पलायन भए जस्तै दिन आर्यनको पनि नआउला भन्न सकिन्न। तर आशा गरौं एकदमै राम्रो अभिनय गर्ने, सिनेमाप्रति लगनशील र मेहनती आर्यन सिग्देलको यो चलचित्रले बम्पर हानोस्। यो मात्र होइन कि उनका आगामी चलचित्रहरू पनि सफल रहून्। हाम्रो तर्फबाट यही कामना अनि सफलताको शुभकामना। चलचित्र चचहुईको कुराकानी गर्ने हो भने यो चलचित्रलाई सामतेन भुटियाले निर्देशन गरेका हुन्। यो सिनेमामा आर्यन सँगसँगै मिरुना मगर, भोलाराज सापकोटा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। तपाई पनि आर्यन सिग्देलको चलचित्र हेर्न मन पराउनुहुन्छ भने याद गर्नुहोस् है, यो शुक्रबारबाट लाग्दैछ चलचित्र चचहुई। हेर्नुहोला अनि सिनेमा कस्तो लाग्छ तपाईलाई मजाको टिभीको हाम्रो यो भिडियोको मुनि कमेन्ट सेक्सनमा आएर तपाईले कमेन्ट पनि गर्न सक्नुहुनेछ।
युवा स्टार अनमोल केसी यति बेला जापानमा छन्। उनी नेपालबाट हङकङ पुगे, त्यहाँ एक दिन बसेर उनी यति बेला जापान पुगेका छन्। जापानमा हुन लागेको एक अवार्ड कार्यक्रममा सहभागी हुनको लागि उनी त्यहाँ पुगेका हुन्। हुन त अनमोल पिता भुवन केसी र उनकी लिभिङ टुगेदर पार्टनर उनकी प्रेमिका जिया केसी पनि जापानमै छन्। तर अनमोल र भुवन सँगै जापान लागेका भने होइनन्। अनमोल एक्लै जापान उडे भने पछि भुवन र जिया सँगै जापान लागेका थिए। आशा गरौं जापानमा बाउ छोराको भेट चाहिँ भए नै होला। अनमोल जापानको अवार्ड सकेर फेरि पनि अर्को देश प्रस्थान गर्ने कार्यक्रममा रहेको बुझिएको छ। अनमोल केसी जापानको अवार्डपछि अमेरिकामा हुने अर्को अवार्डका लागि त्यसतर्फ जाने बताइएको छ। अमेरिकामा हुने अवार्ड, घुमफिर र पारिवारिक भेटघाटमा अनमोल बिजी हुनेछन्। एक साताको अमेरिका बसाएपछि फ्रेस भएर उनी नेपाल फर्किनेछन् र नेपाल फर्किएपछि भने उनी धमाधम काममा बिजी हुने बताइएको छ। उनले भर्खरै निकै मोटो रकम लिएर साइन गरेको चलचित्र ए मेरो हजुर 4 को वर्कसपमा उनी व्यस्त हुनेछन् विदेश भ्रमणपछि। चलचित्र ए मेरो हजुर 4 स्टार्ट गर्नु अघि उनको यो भ्रमणलाई उनले रिफ्रेशमेन्ट टुरको रूपमा समेत लिएका छन्। झरना थापाले निर्देशन गर्ने चलचित्र ए मेरो हजुर 4 को माघको 16 गतेबाट सुटिङ स्टार्ट हुँदैछ। यसपालि पनि अनमोल ए मेरो हजुर 4 मा झरना पुत्री सुहाना थापासँग रोमान्स गर्दैछन्। अनमोल र सुहानाको जोडीलाई दर्शकले निकै रुचाएका थिए, त्यही भएर पनि यो जोडी पुनः पर्दामा दोहोरिँदैछ। तपाईलाई जानकारी गराउँ कि दर्शकवृन्द, अनमोल अहिलेसम्म कुनै पनि नायिकासँग दोहोर्याएर काम गरेका छैनन्, तर सुहानासँग भने उनी दोहोर्याएर काम गर्न लागेका हुन् ए मेरो हजुर 4 मा। अब हेरौँ यो जोडीले यसपालि कस्तो कमाल गर्ने हो त। हाम्रो तर्फबाट भने मजाको सफलताको शुभकामना। अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्माको जोडी फेरि पनि नयाँ चलचित्रमा काम गर्ने भएको छ। रघु परियारले निर्माण गर्ने चलचित्र मन परेसी पर्यो पर्योमा उनीहरू काम गर्ने भएका हुन्। फिल्मलाई जय शम्भु निर्देशक रूपेश थिङ तामाङले निर्देशन गर्ने बताइएको छ र यो चलचित्र मन परेसी पर्यो पर्योमा पूजा र आकाश सँगसँगै बुद्धि तामाङ, किरण श्रेष्ठ, कालु राणाको अभिनय रहनेछ। अर्जुन पोखरेल, पुरुषोत्तम नेउपाने र श्रीकृष्ण बरदेवाको संगीत रहनेछ यो चलचित्रमा भने रविन शाहको कोरियोग्राफी रहनेछ। फोर्थ I movies प्राली र डीभीआर मिडियाको ब्यानरमा यो चलचित्र निर्माण हुने बताइएको छ। मन परेसी पर्यो पर्यो प्रदीप खड्का अभिनीत चलचित्र प्रेमगीत 3 सँगै अर्थात् भनौँ चैत्र 28 गतेबाट प्रदर्शनमा आउने बताइएको थियो। तर अभिनेत्री पूजा शर्माले आफ्नो फेसबुकमा एक समाचार सेयर गर्दै आफू कहिले पनि प्रेमगीतको टिमले बनाएको सिनेमासँग जीवनमा नजुध्ने भनेर उल्लेख गरेका छन्। यता निर्माता रघु परियारले अभिनेत्री पूजा शर्माको आमा बिरामी भएर बयोदा हस्पिटलमा भएको कारणले गर्दाखेरि बुधबार हुने भनिएको फिल्मको लागि हस्ताक्षरको कार्यक्रम जुन फाइनल एग्रिमेन्ट थियो त्यो कार्यक्रम फाइनल एग्रिमेन्टको कार्यक्रम स्थगित भएको भनेर खुलाएका छन्। पूजाले स्क्रिप्ट मन परेको र फिल्म खेल्न तयार भइसकेको भनेर निर्माण युनिटले जानकारी गराएको छ र चलचित्रका निर्माता परियारले सिनेमाको लागि पूजा शर्मासँग पारिश्रमिकको कुरा पनि टुङ्गिसकेको भनेर जानकारी गराएका छन्। तर उहाँसँग औपचारिक सहमति हुन बाँकी छ भनेर उनले भने। हामीले पहिले नै घोषणा गरेको मिति चैत्र 28 गते, तर पछि पूजाजीसँग हाम्रो छलफल हुँदा उहाँले नै प्रेमगीत 3सँग चलचित्र जुदाउनु हुँदैन भनेर भन्नुभएको थियो भनेर निर्माता परियारले भनेका छन्। उहाँले भन्नुभएपछि हामीले प्रदर्शन मिति परिवर्तन गर्ने कुरामा छलफल गरिरहेका छौँ भनेर निर्माण युनिट जानकारी दिन्छ। अब हेरौँ पूजा र आकाशको यो जोडीको ब्याक टु ब्याक चलचित्रहरू पनि आइरहेको छ। अब बन्न लागेको नयाँ चलचित्र मन परेसी पर्यो पर्यो चाहिँ कस्तो हुन्छ होला, त्यो उत्सुकता जागेको नै छ। र यो जोडीको चलचित्र प्रेमगीत 3सँग जुध्ला या नजुध्ला त्यो पनि हेर्न बाँकी छ। तर पूजाको भनाइलाई आधार मान्ने हो भने पूजा शर्मा प्रेमगीत 3सँग जुध्न रेडी छैनन्। यही मङ्सिर 13 गतेबाट प्रदर्शन हुने चलचित्र लभ you हमेसाको रोमान्टिक गीत सार्वजनिक भएको छ। बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको गीत यो हावा किन चल्छ सार्वजनिक गरिएको छ। मेलिना राई र सुधीर राईको स्वर रहेको यो गीतमा भासुको शब्द र संगीत रहेको छ। सार्वजनिक गरिएको यो रोमान्टिक गीत फिलिपिन्समा छायाङ्कन गरिएको हो।
गीतको यो भिडियोमा फिल्मका मुख्य कलाकार यशराज गरज र नायिका रिचा थापा रोमान्टिक मुडमा प्रस्तुत भएका छन्। गीतको भिडियोलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। भास्कर प्रधानको निर्देशन तथा यवन गुरुङको निर्माणमा बनेको चलचित्रमा निर्देशक प्रधानकै लेखन रहेको छ। फिल्ममा यशराज र रिचा सँगसँगै फिजा योन्जन, गोपाल ढकाल छन्दे, शिशिर राणा, करुणा श्रेष्ठ, निराजन मेहता, पीटी यल्मा, साल्देन तामाङ, प्रमिला राई लगायत कलाकारहरूले अभिनय गरेका छन्। भारतको कालिम्पोङ, सिलगढी तथा फिलिपिन्सका विभिन्न स्थानमा खिचिएको यो चलचित्रको छायाङ्कन शिव ढकालले गरेका हुन्। मजाको टिभीको आजको लागि मजाको सामग्री यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै भनिहाल्छौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने आजै सब्सक्राइब गर्नुहोस्। मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको सामग्रीहरू तपाईँले सजिलै समयमै हेर्न पाउनुहुनेछ। तपाईँले सजिलै समयमै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ आफ्नो मोबाइलमा, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने। र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला भन्दै पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।